देशमा धार्मिक द्वन्द्वको त्रासमा रहेका नेपालीहरूका लागि आयो खुसीको खबर। गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चाबीच 13 बुँदे सम्झौता, आन्दोलन स्थगित भएको हिन्दू मोर्चाको घोषणा। मधेस प्रदेशमा दुई समुदायबीचको तनावले त्रासमा रहेका नेपालीहरूका लागि खुसीको खबर आएको छ। गृहमन्त्री सुदन गुरुङको सक्रियतामा मधेस प्रदेशमा देखिएको तनाव अब भने कम हुने भएको छ। हिजो मध्यरातमा गृहमन्त्री गुरुङ र संयुक्त हिन्दू मोर्चाबीच 13 बुँदे सम्झौता भएको छ। शनिबार जिल्ला प्रशासन कार्यालय धनुषामा गृहमन्त्री गुरुङ र हिन्दू मोर्चाबीच सम्झौता भएको हो। हिन्दू राष्ट्र कायम गर्न 3 महिनाभित्र सर्वदलीय बैठक मार्फत प्रक्रिया अगाडि बढाउने सम्झौता भएको छ। आन्दोलनरत संयुक्त हिन्दू मोर्चाले आन्दोलन स्थगित गर्ने सम्झौता पनि गरेको छ। आन्दोलनकारी हिन्दू मोर्चाले गृहमन्त्री गुरुङ समक्ष 13 बुँदे प्रस्ताव राखेको छ। सोही 13 बुँदामा सम्झौता भएको हो। दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र धार्मिक सह अस्तित्वको रक्षाका लागि किराँत बौद्ध सहित 81% हिन्दूहरूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समयसीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने, जुनसुकै धर्म, सम्प्रदाय वा समुदायले मनाउने चाडपर्व र धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई नियन्त्रण गर्ने र यस्तो कार्य गर्ने व्यक्ति वा समूहलाई कानुन बमोजिम कारबाही गर्ने पनि सहमति भएको छ। यस्तै मठ मन्दिर, मस्जिद, मदरसा, गुम्बा र चर्च लगायतका धार्मिक स्थलमा जडान गरिएका लाउडस्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई नियन्त्रण गर्ने र आवश्यक धार्मिक गतिविधिका लागि परिसरभित्र मात्र सीमित ध्वनि प्रयोग गर्ने व्यवस्था मिलाउने र मन्दिर, मस्जिद, गुम्बा, चर्च तथा अन्य धार्मिक स्थलमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण र पहिचान खुलाउने र विदेशी नागरिक भए सोको अभिलेख सम्बन्धित निकायले राखी निगरानी र व्यवस्थापन गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट धार्मिक, साम्प्रदायिक, जातीय हिंसा, द्वेष, चरित्र हत्या वा अतिकारी सोच फैलाउने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानुन अनुसार कार्यवाही गर्ने र सुनसरी देवानगञ्ज घटनापछि भएको आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूमाथि दर्ता भएका मुद्दाहरूको पुनरावलोकन गरी आवश्यक निर्णय लिने र सम्बन्धित व्यक्तिहरूलाई कानुनी प्रक्रिया अनुसार रिहा गर्ने सहमति पनि भएको छ। आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार तथा आवश्यक स्वास्थ्य सेवाको व्यवस्था गर्ने, धार्मिक आयोगहरूको औचित्य, आवश्यकता र कानुनी आधारको पुनरावलोकन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने, आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा तथा शान्ति सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्ने, 2062-63 सालदेखि हालसम्म प्रदान गरिएको नेपाली नागरिकताको सम्बन्धमा छानबिन गरी विदेशी नागरिकहरूको सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने, मदरसा, मस्जिद तथा अन्य धार्मिक संस्थाहरूमा विभिन्न फन्टहरूको छानबिन गरी अनुगमन र नियमन गरी तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने, 12 वर्षीय आनन्द दासको घटनामा संलग्न व्यक्तिको पहिचान गरी कानुन अनुसार कारबाही गरी पीडितलाई क्षतिपूर्ति समेत दिने र संयुक्त हिन्दू मोर्चाले आन्दोलनका सबै कार्यक्रम तत्काल स्थगित गर्ने सहमति गृहमन्त्री गुरुङ र हिन्दू मोर्चाबीच भएको छ। यो सँगै अब मधेसको जनजीवन सामान्य बन्ने भएको छ। गृहमन्त्री गुरुङले आन्दोलनकारी पक्षहरूलाई सहमतिमा ल्याउनका लागि खेलेको भूमिकाको अहिले प्रशंसा भइरहेको छ।